नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6, कुस्मा पर्वत रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर एकजना व्यक्तित्वसँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाई श्रोतालाई पनि हामीले कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईले कार्यक्रममा सहभागी हुनका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। र पछिल्लो अवस्थाको कुरा गर्नुपर्दा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको पहिलो चरण अन्तर्गतको निर्वाचन हिजो सम्पन्न भएको छ। हिजो सम्पन्न भएको निर्वाचनमा 65% भन्दा बढी मतदान भएको निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क रहेको छ र विशेष गरी हिमाली र उच्च पहाडी क्षेत्रमा 32वटा जिल्लामा भएको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रतिनिधि सभाका 37 तथा प्रदेश सभाका 74 स्थानका लागि निर्वाचन भएको थियो। र हिजोको निर्वाचनमा सबैभन्दा बढी रसुवा र बाजुरामा मतदान भएको छ। रसुवामा 81%, बाजुरामा 80% भन्ने निर्वाचन आयोगले जानकारी दिएको छ। तर समग्र रूपमा हिजो भएको पहिलो चरणको निर्वाचनमा मतदाताको संख्या अलिकति कम अथवा उपस्थिति कम भएको देखिएको छ। किनभने यस अगाडि भएको स्थानीय तहको निर्वाचनभन्दा कम मतदान हुनुलाई कसरी हेर्ने एउटा यो प्रश्नको रूपमा रहेको छ। सँगसँगै सुरक्षाको दृष्टिले अब हिजो मतदान भए पनि आगामी मंसिर 21 गतेको दोस्रो चरणको निर्वाचनपछि मात्रै मतगणना हुनेछ। आज यिनै सेरोफेरोमा कुराकानी गर्नका लागि कार्यक्रममा पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हिजो प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन पहिलो चरण अन्तर्गतको निर्वाचन सम्पन्न भएको छ। 65% मतदान भएको भनेर निर्वाचन आयोगले भनेको छ।
हजुर,
स्थानीय तहको निर्वाचनको मतदानको त्यो अवस्थालाई हेर्दा यो अलिकति कम भएको हो कि भन्ने आइरहेको छ। खासमा के कारण चाहिँ यसरी कम मतदान भयो भनेर हामीले विश्लेषण गर्न सक्छौं?
पहिलो कुरो अब यो निर्वाचन शान्तपूर्ण सम्पन्न हुन सक्यो। विविध अन्यलता, दुविधता, अनिश्चितता अनि शङ्का आदिको घेराभित्र एकदम चाहिँ अब के अरे कहिले मतपत्रको, कहिले के को आदिको चाहिँ विविध समस्याको बावजुद पनि यो चाहिँ के भने निर्वाचन आयोगले चाहिँ यो एउटा राम्रो चुस्त व्यवस्थापन गरेर निर्वाचन सम्पन्न गर्न सकेको छ। त्यसको लागि म धन्यवाद दिन्छु। त्यस्तै मतदाताहरू जसले 65% मतदाताहरूले उत्साहजनक रूपमा जो सहभागिता जनाए यो अत्यन्त प्रशंसनीय छ। नेपाली जनता, नेपाली मतदाता जहिले पनि निर्वाचनको पक्षमा रहेको हामीले पाउँदै आएको छौँ। यसको लागि पनि चाहिँ सबै मतदाताहरू, राजनीतिक दलहरू, सबै सरोकारवालाहरू सबै धन्यवादका पात्र छन्। म पूर्व त्यो निर्वाचन आयोगको जिम्मेवार पदमा बसेको हुनाले म अत्यन्त चाहिँ खुसी छु र स्वाभाविक रूपमा के भनेदेखि मतदाताहरू उत्साहजनकमा यो सहभागिता जनाएको चाहिँ छ। किनभनेदेखि चाहिँ स्वतः रूपमा स्थानीय तहको निर्वाचन र यो केन्द्रीय स्तरको निर्वाचन भन्नासाथ एउटा सहभागिताको दृष्टिकोणले अहिले मात्रै होइन, जहिले पनि चाहिँ यो कमै हुन्छ यस्तो। किनभने स्थानीय तहको निर्वाचनमा त्यहाँका चाहिँ स्थानीय तहकै नेताहरू, जनप्रतिनिधिहरू आफ्नै घरको वरिपरि छरछिमेक, दाजुभाइ, तल्लो घर, माथिल्लो घर अथवा चाहिँ अब दुःख सुखमा चाहिँ काम लाग्नेहरू हुन्छन् भने यसबाट उठ्ने नेताहरू अलिकति चाहिँ के भने उनीहरू टाढा हुन्छन् र उनीहरूसँग चाहिँ प्रत्येक व्यक्तिको सम्पर्क र सम्बन्ध हुँदैन र प्रचार प्रसार कार्यकर्ता पनि यहीँ वरिपरिका हुन्छन्। त्यसले गर्दाखेरि के भने स्थानीय तहको निर्वाचनमा त्यहीको उम्मेदवारहरू धेरै हुने हुँदा स्वतः प्रदेश बढ्ता नि बढ्ता हुन्छ, सहभागिता बढ्ता हुन्छ र प्रत्येक के अरे उम्मेदवारले आफ्नो चाहिँ के भने त्यहाँको चाहिँ अशक्तहरू, बिरामी भएर ओछ्यानमा परेकाहरूलाई पनि बोकेर लगेर भए पनि चाहिँ उनीहरूले चाहिँ मतदान गराउँछन्। तर यो अहिले चाहिँ के भनेदेखि चाहिँ अलिकति जस्तोसुकै अवस्थामा पनि अलिकति चाहिँ अब यो त्यस्तो खालको साह्रै प्रतिस्पर्धा भने प्रदेश यहाँ हुने जतिले त मतदान दिन जान्छन्, अब विदेशमा रहेकाहरू आदि पनि केही आएका होलान्, कसैको चाहिँ नाम छैन, कसैको केही छैन। यसै कारणले के भनेदेखि जस्तो मानौ स्थानीय तहको एउटा वडामा अब 7जना मेयर, अब अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर बाहेक 5जना त सदस्यहरू त्यो वडाको हुन्छ। त्यो वडाको त्यो 5जना निर्वाचित गर्नको लागि कमसेकम 40-45 जना उम्मेदवारहरू हुन्छन् र दामाशाहीले चाहिँ 2000को मतदातालाई बाँडफाँड गर्यो भने पनि अब त्यही के अरे 200-300को हाराहारीमा पर्ला। त्यो व्यक्तिहरू सबैलाई उनीहरूले ल्याउन सक्छन् आफ्नो चाहिँ उसमा। यसमा चाहिँ के भने अलिकति चाहिँ अब उम्मेदवारहरू को चाहिँ निकटता सम्बन्ध अथवा उनीहरूको प्रचार प्रसारमा अलिकति कम आउने हुँदा स्वतः रूपमा चाहिँ योभन्दा पहिलेको निर्वाचनहरूलाई नै हामीले चाहिँ तुलनात्मक हेऱ्यौँ भने अलिक प्रतिनिधि सभाकोहरूमा चाहिँ कम र स्थानीयकोमा बढी हुन्छ। जस्तो संविधान सभाको पहिलोभन्दा दोस्रो किन भयो भने नेपाली जनता संविधान सभाको पक्षमा भएको हुनाले 79 पोइन्ट समथिङ जति चाहिँ झन्डै 80% जति चाहिँ हुनसक्छ, नत्र भने पहिलोमा चाहिँ त्यति थिएन। यस कारणले यसलाई चाहिँ के भने घटेको कारणले माने चाहिँ चासो नभएको, मतदानमा चाहिँ अब केही गरेको भन्ने कुराहरू होइनन्। तर तथापि त्यसको साथसाथै एउटा के भने यो हिमाली बेल्ट हो। हिमाली बेल्टमा चाहिँ के भनेदेखि अलिकति अब दुर्गमता पनि छ, अब अलिक चिसो नै बढिसकेको अवस्थाहरू छ र अलिकति चाहिँ यो मिति पनि अलि अझै चाहिँ अगाडि लैजान पर्ने अवस्था हो। किनभने अब साह्रै चाहिँ हिमाली बेल्टका चाहिँ मानिसहरू चिसो कारणले झरिसकेको छ र त्यो गाउँमा आफ्ना चाहिँ परिवारहरू मात्रै बसेको अवस्थाहरू छ। जस्तै अहिले म तपाईँसँग बोल्दैछु, गोर्खाको 2 नम्बर क्षेत्रको सोलीकट भने उत्तरी बेल्टको 5 नम्बर वडाको मेरो आफ्नो घरको कोठाबाट म तपाईँसँग बोल्दैछु भने यहाँ अहिले झन्डै झन्डै चाहिँ अब 200-300 जना जति चाहिँ मानिसहरू यहाँ निर्माणको कामहरू गरिराखेको छ। यो भूकम्पको काम जोरदारसँग यहाँ चलिराखेको छ। उनीहरू जम्मै रुकुम र रोल्पाका छन्। अझै चाहिँ त्यसै कारणले के भने उनीहरू अहिले गएनन्, हेर्नुहोस् है, यहीँ काम गरेर उनीहरू बसिरहेका छन्। मैले प्रश्न गरेँ किन मतदान गर्न जानु भएन भन्दाखेरि अब टाढो छ, खर्च चाहिँ अब जाति आतीहरू पनि चाहिँ धेरै लाग्छ, अनि फेरि चाहिँ के भने हाम्रा त्यहाँ परिवारहरू छँदैछन्, हाम्रा परिवारहरूले चाहिँ दिइहाल्छ मत, हाम्रो चाहिँ फलाना उम्मेदवार जो जो पक्ष छन् हाम्रो फलाना पक्षले चाहिँ जितिहाल्छ, त्यसै कारणले अब त्यो एक दिनको लागि जानलाई गाह्रो पऱ्यो भनेर उनीहरूले यो जवाफ दिए। यसै कारणले हाम्रो चाहिँ के भने निर्वाचन शिक्षा, मतदाता शिक्षा चाहिँ भन्दा पनि निर्वाचन शिक्षालाई अझ चाहिँ जोड दिनु पऱ्यो। चुनावको मुखमा मतदाता शिक्षालाई जोड दिनु पऱ्यो, अर्को चाहिँ निर्वाचन शिक्षालाई पनि जोड दिनु पऱ्यो। त्यहाँका चाहिँ उम्मेदवारहरूले चाहिँ आफ्नो चाहिँ त्यो कार्यकर्ताहरूले आफ्नो त्यहाँ बस्तीका मानिसहरूलाई, आफ्नो चाहिँ सर्टसेलको मानिसहरूलाई बोलाउन पनि चाहिँ पऱ्यो। त्यो आदि इत्यादि कारणले गर्दाखेरि अहिलेको चाहिँ अलिकति चाहिँ कम भयो जस्तो मलाई लाग्यो। फेरि
जस्तो अब यो हिजोको घटना,
निर्वाचन पनि अलिकति छिटो छिटो हुँदाखेरि उनीहरूको चाहिँ अब गुजरानको कुराहरूको प्रश्नहरू पनि आउँछन् है, यो कारणले चाहिँ
अब हिजोको निर्वाचनमा केही छिटपुट घटनाहरू भए, यस्ता घटनालाई हेर्ने हो भने अब मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन पनि हुँदैछ र त्यतिन्जेलसम्म हिजो मतदान भएका जति पनि मतपेटिकाहरू छन् मतगणना नगरिकन अब त्यत्तिकै सुरक्षित रूपमा राख्नुपर्ने अवस्था छ 21 गतेसम्म, हैन?
हो।
यो दृष्टिले हेर्दा, यो सुरक्षाको अवस्थालाई हेर्दा के पाउनुहुन्छ?
होइन, यस्तो अब चाहिँ के भने एउटा मतदाताहरूले जुन मतदान गरे त्यो मतदान गरेको त्यो चाहिँ एउटा चाहिँ नास हो है, यो त्यो नास हो दिएको छ 21 गते अब गणना नगरुन्जेल र परिणाम घोषणा नगरुन्जेलसम्मको लागि त्योको सुरक्षा गर्ने चाहिँ मुख्य दायित्व र जिम्मेवारी अब निर्वाचन आयोग र निर्वाचन आयोगमा अब सुरक्षा निकायले त्यसको भरपर्दो सुरक्षा व्यवस्था गर्नुपर्छ।
र एउटै कुरो के भने हाम्रा चाहिँ सुरक्षा निकायहरू सक्षम छन्। जहिले पनि निर्वाचन हेर्दै आउनुहोस्, द्वन्द्वमा मात्रै चाहिँ यस्तै भएको छ। कुन चाहिँ निर्वाचनमा बम प्रहार भएन, कुन चाहिँ निर्वाचनमा मान्छे मारेनन् र है। त्यसै कारण अहिले झन् चाहिँ अब मृत्यु चाहिँ भएको खबर मैले सुनेको छैन, तर घाइतेहरू प्रशस्त भइसके र बम प्रहार त 20, 25, 30 पुगिसक्यो। यसै कारणले के भनेदेखि चाहिँ यो आउँछ यस्तो थ्रेट र नेपाली जनताले यसलाई चाहिँ हाम्रो मतदाताले यसलाई चाहिँ अब हो अब बम पड्काइदिएला भने नगइदिएको भए हुन्थ्यो। मैले चाहिँ यहाँ म अब दुई तिनवटा मतदान केन्द्रमा गएँ, कसैलाई नै चाहिँ यहाँ बम पड्काउला अथवा यहाँ प्रयास गर्ला भन्ने एउटा किन्चित अलिकति पनि कसैले चाहिँ लिएको मैले यहाँ पाइनँ। अन्यत्र चाहिँ के हो त्यो मलाई थाहा छैन। अकस्मात कहीँ आएर बम पड्काइदिनु त्यो एक प्रकारले भन्ने हो भने त्यो सर्वसाधारणलाई हान्नु आदि गर्नु त्यो एउटा कायरता नै हो। र चाहिँ नेपाली जनताले जहिले पनि यस्तो त्यो बहिष्कारलाई चाहिँ जुनसुकै दलको होस्, म यो दल भन्दिनँ, सबैलाई तिरस्कार गरेर आएको अवस्था छ।
यो भयरहित वातावरणमा निर्वाचन गराउन आवश्यक छ, तर अब छिटपुट रूपमा भएका घटनालाई पनि हामीले त्यति जुन सुरक्षा निकायबाट उच्च सतर्कता अपनाइयो नि त्यो भइदिएको थिएन भने त थप केही त्यस्ता भवितव्य घटना हुन सक्ने सम्भावना त रहन्छ नि त।
70को निर्वाचन रहन्छ निश्चित रूपमा। सुरक्षा नै निर्वाचनको पहिलो पूर्वाधार हो। यदि सुरक्षा हुन सक्दैन भने निर्वाचन हुन सक्दैन। शान्ति सुरक्षा भएन भनेदेखि चाहिँ प्रत्याभूति दिन सकिँदैन। मतदातामा त त्यो हुनैपर्छ। एउटा कुरो चाहिँ के भने कति हामी त्यो निर्वाचनको पक्षपाती छौँ भन्ने कुरा एउटा हो। त्यस कारण नेपाली जनता जहिले पनि निर्वाचनको पक्षमा छ। दोस्रो कुरो चाहिँ सुरक्षा निकायले पनि जे जस्तो व्यवस्था गरेको छ त्यो राम्रै छ। तर अब मतदाता पेटिकाको हकमा हिजोका माने चाहिँ भएका घटनाको मूल्याङ्कन गरेर अझ बढी सतर्कता साथ मतपेटिकाको सुरक्षा गर्ने र परिणाम चाहिँ गणना गर्दाखेरि महागणना, यो त अब जनताले नासो बुझाइसक्यो। यदि यो नासोको संरक्षण र चाहिँ यसको जिम्मेवारी जुन चाहिँ दिएको छ, जिम्मेवारी लिने संस्थाहरूले यदि सुरक्षा दिन सक्दैन भने त्योभन्दा महा चाहिँ के अरे अब गलत अरू हुनै सक्दैन। र त्यो महा चाहिँ यदि घटना कुनै पनि घटाइयो र त्यो मतपेटिकाहरू नोक्सान पर्यो भने त्योभन्दा ठुलो चाहिँ के भने अब एउटा के भनौँ अब कर्तव्यको च्युत भएको पनि देखिन्छ। त्यसै कारणले अब यो मतपेटिकाको सुरक्षा गर्ने सरकारको महाजिम्मेवारी हो र सक्षम छन् सुरक्षा निकायहरू, यसो गर्छन् भन्ने मलाई लाग्छ र कहीँ कतै छुटपुट चाहिँ हुन सक्दैन। अहिलेसम्म कहीँ कोही मतपेटिका लुटिएको चाहिँ देखिएको छैन। तपाईँलाई चाहिँ 64 सालमा धादिङमा 18-20वटा चाहिँ मतपेटिका बोकेर आउँदा आउँदै बाटैमा लुटिएर खोसिएर अनि त्यो बेपत्ता पारिएको अवस्थाहरू पनि थियो। त्यसै कारणले अहिले ती सबै कुरोहरूलाई चाहिँ मध्यनजर राखेर सुरक्षाले त्यो व्यवस्था गरेको छ। अब यो अहिलेको सुरक्षाको मूल्याङ्कन गरेर समीक्षा गरेर अब 21 गतेको लागि चाहिँ यदि विशेष सुरक्षा व्यवस्था दुईटा खालेको व्यवस्था, एउटा निर्वाचनको सुरक्षा व्यवस्था, अर्को चाहिँ के भनेदेखि चाहिँ अन्य पक्षको जुन चाहिँ बहिष्कार गर्ने बिथोल्ने पक्षको लागि बेग्लै किसिमको सुरक्षाको योजना तयार गर्नु पर्छ। र अब मतपेटिकालाई 21 गतेसम्म राख्नु भनेको अत्यन्तै यो संवेदनशील चिजलाई यति लामो राख्नलाई अत्यन्तै गाह्रो छ, तर नराखी हुँदा नि हुँदैन, किनभने यसको नतिजा दिदियो भने त्यसलाई चाहिँ प्रभाव पर्न जान्छ। त्यसै कारणले 21 गतेको मतदान सूचीमा साथ यो अघिल्लो गणना सुरु गर्ने व्यवस्था निर्वाचन आयोगले गरिसक्नुपर्छ। त्यसपछि 21 गतेको मतपेटिकाहरू सङ्कलन गरेर त्यसपछि अर्को सुरक्षा निर्वाचन
यो मतपेटिका सुरक्षाको कुरा गरिरहँदाखेरि जस्तो आजदेखि मतपेटिकाहरू चाहिँ जिल्ला सदरमुकाममा ल्याउन सुरु गरिएको छ, तर अब सबै क्षेत्रबाट पैदल मार्गबाट ल्याउन सम्भव पनि छैन। कतिपय ठाउँ चाहिँ दुर्गम र हिँडेर जान पनि सम्भव नभएको हुँदा हेलिकप्टर मार्फत ल्याइँदैछ र धेरै जस्तो ठाउँबाट पैदल मार्गबाट ल्याइँदैछ।
हो
यो अब बाटोमा पनि त्यस्ता होइन नसोचेका घटनाहरू हुन सक्ने अवस्था रहला। यस्तो अवस्थामा निर्वाचन आयोग र सरकारले तपाईँको मतपेटिकालाई अब हामीले भने जस्तो सुरक्षित राख्न सक्ला भनेर हामीले शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ कि रहँदैन?
रहन्छ। यो त अब होइन, यो त शङ्का गर्नै भएन। हाम्रो चाहिँ सुरक्षा निकायहरूले आजको पहिलो पटक होइन, स्थानीय निकायको निर्वाचनमा पनि धेरै दिन थोरै दिन जति दिन भए पनि सुरक्षा दिएकै हो। र अर्को कुरो के भने यसलाई यहाँलाई म जानकारी गराउँ, त्यो त दुई खाले सुरक्षाहरू हुन्छन्, सार्वजनिक सुरक्षा र राष्ट्रिय सुरक्षा। कि अब सार्वजनिक सुरक्षा प्रहरीहरू, सशस्त्र के अरे यो नेपाल प्रहरी र उसले गर्ने हो। राष्ट्रिय सुरक्षा चाहिँ सीमाहरूको आदिको चाहिँ आर्मीले गर्ने हो। अब दुवै निकाय जो सार्वजनिक सुरक्षा गर्ने पनि राष्ट्रिय सुरक्षा गर्ने पनि यो निर्वाचनमा चाहिँ दुवै चाहिँ पक्ष खटिएका छन्। उनीहरूले 3 घेरा र 4 घेरा भन्दै आएका छन्। अब त्यति नभइकन दुइटैको जिम्मेवारी र दायित्व, यसमा त नेपाली सेना पनि इन्भल्भ भइसकेको अवस्था छ। त्यसै कारणले अब यो के अरे एउटा निकायको मात्रै चाहिँ कुरो भएन, सबै माने सुरक्षा निकायको जिम्मेवारीभित्र परेको हुनाले र एउटा जिल्लामा लगेर सदरमुकाममा राख्ने, सदरमुकाम भनेको अत्यन्त सुरक्षित, अत्यन्त भरपर्दो, अत्यन्त विश्वसनीय सुरक्षा को व्यवस्था भएको हामीले ठान्छौँ र चाहिँ त्यो भएको पनि हुन्छ। त्यसै कारणले माने चाहिँ प्रहरीहरूको के अरे अब आर्मीको अथवा सशस्त्रको सबैको त्यहाँ चाहिँ सङ्ख्या पनि बढ्दा हुन्छ र आवश्यकता अनुसारको सङ्ख्या राखेर कति चाहिँ घेरामा राख्नुपर्छ त्यो सुरक्षा व्यवस्था त गर्छ। यसमा चाहिँ हामी ढुक्क भए हुन्छ। र बाटोमा पनि के भनेदेखि चाहिँ प्रायः हाम्रा सबै गाउँघरहरूमा धेरैजसो सर्टेन पोइन्टहरूमा चाहिँ ल्याइसकेपछि लोकल यातायातको साधनहरू चलिसकेका छन्।
जस्तो
त्यसलाई चाहिँ अब अगाडि र पछाडि जति गाडीहरूमा गुडाए नै भयो, हेलिकप्टर लैजाने कुरा भयो। तर एउटै कुरो के भनेदेखि चाहिँ क्रेडिबल बनाउनुको लागि सार्वजनिक के अरे त्यहाँको अब राजनीतिक दलहरू जो चाहिँ भाग लिएका छन् उनका प्रतिनिधिहरू उनी चाहिँ हुनु अनिवार्य छ। उनीहरूको चाहिँ एउटा के पारदर्शी हुनु पनि अनिवार्य छ। होइन भने फेरि त्यहाँ चाहिँ अर्को एउटा चाहिँ के आउन सक्छ भने हाम्रो मतपेटिकाहरू चाहिँ चेन्ज गरियो, फेरियो आदि गरियो, जुन चाहिँ 70मा चाहिँ कुराहरू उठाइएका थिए ती कुराहरू चाहिँ अब सत्य भएन 70मा र अब चित्त बुझाए स्वीकार्य भयो। त्यस्तै अहिले नै त्यो घटना समेत नहुनको लागि, त्यस्तो कुरै नउठ्नको लागि विशेष चाहिँ के भने भरपर्दो सुरक्षा व्यवस्था भन्नुको अर्थ त्यो ट्रान्सपरेन्ट भनेको मतलब त्यहाँ उम्मेदवार र दलहरूको विश्वास चाहिँ हुनैपर्छ। उनीहरूले चाहिँ शङ्का गर्ने ठाउँ कहीँ कतै राख्नुहुन्न र राखिएको मतपेटिका राखिएको ठाउँमा पनि उनका सबै प्रतिनिधि राख्नु पर्यो। ल्याउँदाखेरि पनि सबै हुल, ठुलो हुललाई दलको साथी के अरे यो 49-53वटाले भाग लिएको छ, सबैलाई चाहिँ होइन कि उनीहरूमध्ये पनि चाहिँ छानिएर उनीहरूको पनि प्रतिनिधिहरूलाई विश्वासमा राखेर भएको जो हाम्रो त्यहाँ विश्वास पार्ने आधारहरू हुन्छ, स्टिकरहरू, नम्बरहरू, स्टिक काँटाहरू, यो सबैलाई चाहिँ उनीहरूलाई चाहिँ देखाइदिनुपर्छ र यो उनीहरूको विश्वासमा चाहिँ मा कुनै पनि कमी आउन दिनु हुँदैन।
अब यो सँगै यसपटकको अब सङ्घीय संरचनामा मुलुक गइसके पछाडि भएको पहिलो पटक भएको यो निर्वाचन हैन, प्रदेश र प्रतिनिधि सभाको एकै पटक यो निर्वाचनलाई हेर्दाखेरि अब हामी पहिलो चरणको निर्वाचन सम्पन्न गरिसकेको हुँदाखेरि निकै महँगो खालको निर्वाचन पनि भयो।
हजुर।
उम्मेद्वारहरूले अलिकति आफ्नो प्रचार प्रसारमा निकै नै तडक भडक गरे भन्ने खालका कुराहरू आइरहेका थिए। बेला मौकामा अब यो आचार संहिता मिचिने खालका काम पनि भयो भनेर बारम्बार यो किसिमका खबरहरू आएका थिए। अब यो 32वटा जिल्लामा निर्वाचन सम्पन्न भइसक्दा तपाईँले के अनुभूति गर्नुभएको छ? वास्तवमा यो निर्वाचनलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, अब यो निर्वाचनको खर्च त मैले चाहिँ केही दिन अगाडि नेपाली पत्रमा यो सुरक्षा सम्बन्धीको मेरो आफ्नो दृष्टिकोण विचार नै प्रकाशन गरेको छ र हाम्रो चाहिँ अब भोजराजजी र मेरो खर्च सम्बन्धीको त्यहाँ हाम्रो ऊ पनि राखेको छ विचार पनि। म त के भन्छु भने यसरी नै चाहिँ यस्तै ढङ्गले निर्वाचन हुँदै जाने हो भने यो देशले धान्न सक्दैन भनेको छु मैले। अब अहिले नै हेर्नुहोस्, 1948 सालमा झन्डै 11 करोड रुपियाँमा अब म तिनवटा कुरो, एउटा चाहिँ संस्थागत रूपमा, अर्को उम्मेदवारहरू, अर्को चाहिँ दलहरू, त्यसपछि अनि सामाजिक संस्था पर्यवेक्षणहरू गर्ने यो धेरै निकायहरूले चाहिँ भन्दा पनि संस्थागत रूपमा नै हेर्दै जाउँ कि निर्वाचन आयोगले 48 सालमा 11 करोडमा सम्पन्न गराएको थियो, 64 सालमा 2 अरब 80 करोड जति चाहिँ कति जति थियो र चाहिँ 70मा 4 अरब 5 4 अरब जति कति थियो है, 4 अरब त्यही 4.5 अरब जति।
अब अहिले आएर चाहिँ 11 अरब, 11 अरबमा पनि यो मतपत्रहरू खेर गएको कारणले अब 14 अरब 15 अरब जति चाहिँ निर्वाचनलाई चाहिने, 20 अरब जति चाहिँ सुरक्षा निकायलाई चाहिने, त्यसपछि गइसकिसकेपछि अब भनेपछि तपाईँको अब उम्मेदवारहरूले चाहिँ अब खाना खर्च आदि गर्दा आदि सबै गर्दा त्यो 25 लाखको हिसाब गर्यो भने पनि हो, तर त्यो सक्ने दलहरू ठुला दलहरूलाई र उम्मेदवारहरूले त्यो 25 लाखभन्दा पनि बढ्ता खर्च गरेको सुनिन्छ है। त्यसै कारणले यो अब अर्को 5 वर्षमा गर्ने चाहिँ पनि अरबौँ रुपियाँ होइन, अब चाहिँ खरब रुपियाँ लाग्ला जस्तो चाहिँ स्थितिहरू छन्। त्यसै कारणले गर्दा अब यसमा चाहिँ सोध्नुपर्छ, एउटा चाहिँ निर्वाचन प्रणाली सम्बन्धी चाहिँ दलहरूले सोध्नु पर्यो। यहाँ तपाईँ हामीले चाहिँ सुनिरहेका छौँ तपाईँहरूको मिडियाबाट कि चाहिँ अब चाहिँ राम्रा असल नैतिकवान संस्कारयुक्त जनताको चाहिँ अब राष्ट्रको लागि जिन्दगी कुर्बानी दिएका अर्पण गर्दै आएका व्यक्तिहरू यो पैसाको कारणले उम्मेदवार हामी हुन सकेनौँ, हामी हुँदैनौँ भनेको एउटा स्थिति। अर्कोतर्फ चाहिँ के भने चाहिँ ठुला ठुला चाहिँ व्यवसायीहरू, डनहरू, तस्करहरू, कालोबजारीहरू, भ्रष्टाचारीहरूको चाहिँ जमात चाहिँ जुन दलहरूले स्वीकार्य गरेर ल्याउँदै आएको चाहिँ यो स्थितिमा त्यस्तै हुलबाट त्यस्तै व्यक्ति त कोही न कोही छानिन्छ, त्यस्तै व्यक्ति संसदमा पुग्छ भने यो त नेपालको लागि अर्को चाहिँ यही खर्चको कारणले विकृति आउने चाहिँ स्वत छ। यसै कारणले म चाहिँ के माने चाहिँ यहाँको मिडियाबाट पनि अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ एउटा निर्वाचन प्रणालीमा अब हामीले के अरे विचार गर्नु पर्यो। दोस्रो, निर्वाचनको व्यवस्थापनमा चाहिँ छिटो छरितो ल्याउनको लागि आधुनिक प्रविधिहरूको चाहिँ प्रयोग गर्नु पर्यो। संसारभरिमा चाहिँ अब यदि मेसिनै राखिदियो भने जनशक्तिमा हुने खर्च कमाउन जान्छ। अनि चाहिँ प्रचार प्रसारको कुरोहरूमा पनि चाहिँ अब अलिकति मिडिया को अब जमाना पनि आइसक्यो, त्यो मिडियाहरू पनि अत्यन्त चाहिँ महँगो हुँदै गइसकेको अवस्थाहरू छ। त्यसै कारणले एउटा चाहिँ त्यो अर्को स्वस्थ प्रतिस्पर्धा दलहरू बिचमा गर्ने, कसैले कसैले चाहिँ खर्चै नगर्ने हो भने त सिद्धो नि, घर दैलोमा चाहिँ पुगेर एउटा झन्डा चाहिँ उठाएर त्यो कुनै चाहिँ के भने भोज भतेरहरू खुवाएको छ होलान् है। अब खर्च चाहिँ कार्यकर्ताहरूलाई भनेर चाहिँ कुनै केटालाई चाहिँ दिएको छ भने त्यो केटाले एउटाबाट होइन 3-4वटा चाहिँ लिएको स्थिति पनि मैले यहाँ अहिले गाउँमा चाहिँ सुने देखेँ होइन, थाहा पाएँ भनौँ न, देख्ने भन्दा नि थाहा पाएँ भने अब त्यो हेलो त्यो कारणले गर्दाखेरि के भने तपाईँको अब यो किसिमको चाहिँ पैसा खर्च गर्यो भने जितिन्छ भन्ने एउटा विकृति।
हजुर,
र अर्को कुरो चाहिँ हाम्रो मतदाता नि के गरेको छ भने यिनले यो पैसा खर्च गरेको त भोलि खै कमाउँछु भन्ने चाहिँ लोभमा बढी कमाउँछु भनेर नै खर्च गरे हुन् भनेर मतदाताहरूलाई समेत गलत एउटा चाहिँ संस्कार बसालिदिन लागेको अवस्था छ। त्यसैले आधुनिक प्रविधिहरूको आदि गर्नु पर्यो, त्यो गर्यो भने छिटो छरितो पनि हुन्छ। र आचार संहिताको पालना गर्ने निकायहरू
अब यसको लागि त जस्तो निर्वाचन आयोगले पनि आचार संहिता लागू गरेको अवस्था छ, तर आचार संहिता कार्यान्वयन हुन सक्दैन अथवा यो नियमन गर्न नसक्नु, कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा हुन नसक्नु पनि यसको व्यथितिको रूपमा अगाडि आएको हो कि?
निश्चित रूपमा त्यो पनि एउटा निश्चित माने चाहिँ के भने निश्चित रूपमा निर्वाचन आयोग एक्लोको प्रयास पनि चाहिँ ले मात्रै पनि सम्भव हुँदैन हेर्नुहोस् है। किनभने निर्वाचन आयोग पहिलो निर्वाचन आयोग हो, निर्वाचन आयोगले मात्रै चाहिँ के भने एउटा दलहरूलाई राजनैतिक कार्यक्रममा कारवाही गर्न सक्ने संवैधानिक निकाय त्यही नै हो, उसले चाहिँ त्यो गर्नु पर्यो। जब पालना गरिसकेको छ म गर्छु भनेको छ भने गर्न डराउनु भएन।
तर यसपटकको निर्वाचन आचार संहिता लागू गर्ने कुरालाई हेर्दाखेरि चाहिँ जस्तो निर्वाचन आयोगले अघिल्लो दिनसम्म यो हुँदै हुँदैन, यस्ता कुरामा कारवाही हुन्छ भन्छ, भोलिपल्ट आएर होइन यो त एउटा बाध्यात्मक परिस्थिति, संक्रमण एउटा अवस्था, यो यसमा चाहिँ हामीले अब कारवाही गर्न नसक्ने अवस्था पनि छ भनेर मौन बसिदिने यो किसिमको परिपाटीको कारणले कतिपय अवस्थामा सरकारबाटै धेरै उल्लङ्घन भएका छन्, कतिपय अवस्थामा राजनैतिक दलहरूबाट भएका छन्।
कारण
यसो हुँदा निर्वाचन आयोग अलिक कमजोर रूपमा बस्दिनुको कारण पनि यो फाइदा उठाइएको हो कि?
हो एउटा चाहिँ के भने यहाँलाई भनौँ, निर्वाचन आयोगलाई आवश्यकता अनुसारको अधिकारहरू केही कुराहरू बाहेक अब माने अधिकार चाहिँ कानुनी रूपमा सबै छ। अहिलेको ऐन कानुनले चाहिँ पहिलेको हामीले निर्वाचन गराउने बेलाको र अहिले आकाश पतालकै फरक छ। उम्मेदवारी रद्द गर्न सक्ने, माने चाहिँ अब 3 वर्षसम्म कैद गर्न सक्ने आदि इत्यादि छन्। एउटा चाहिँ त्यो। दोस्रो कुरो यहाँले चाहिँ त्यसको कार्यान्वयन गर्न चाहिँ पूर्ण पालना गर्न नसकेको कुरो पनि त्यो सत्य छ। तेस्रो कुरो चाहिँ के भने आफूले चाहिँ जो जो अधिकार निर्वाचन आयोगलाई मात्रै छैन, मुख्य निर्वाचन अधिकारी, निर्वाचन मतदान अधिकारीलाई छ, उनीहरूले पनि प्रयोग गरेका छैनन्। र अर्को एउटा चाहिँ के भने अनुगमन टोली भनेर जुन खटाइन्छ, यिनीहरूले पनि चाहिँ राम्रो काम गरेको छैन। र आयोगले यिनी मुख्यतः आफूले गर्ने भन्दा नि यी टोलीहरूमाथि अनुगमन गर्नुपर्ने हो। तेस्रो, राजनीतिक दलहरूले चाहिँ सबै ल्याप्चे लगाउँछन्, तिनीहरूले आफ्नो जुन चाहिँ भन्छन् त्यो गर्दैनन्। सरकार जो मुख्य चाहिँ आचार संहिता पालन गर्ने हो, उसले निर्वाचन आयोगलाई चाहिँ के भने पटक्कै टेरेको छैन है, पटक्कै टेरेको छैन। र निर्वाचन आयोगको एउटा संवैधानिक हैसियत र मर्यादा चाहिँ जुन छ कि चाहिँ बोलेपछि त्यो गर्छ, कि बोल्ने कि बोल्दै बोल्दैन, बोलेपछि चाहिँ त्यो गर्छ, भनेको कुरो चाहिँ त्यो गरेरै छाड्छ भन्ने त्यो मर्यादा हो। त्यसमा यदा कदा चाहिँ यहाँले उठाउनु भएको प्रश्नले हामीले चाहिँ के भने शङ्का उत्पन्न गराएको छ। र त्यसै कारण निर्वाचन आयोग पहिले संवैधानिक मर्यादा मानेर कायम गर्नलाई सधैँ ददाचित हुनैपर्छ र चाहिँ यस्ता काम गर्नलाई जिरो टोलरेन्समा चाहिँ उच्च आचार संहिता उल्लङ्घन गर्नेलाई जिरो टोलरेन्समा चाहिँ उसलाई साहस, कारवाही गर्ने साहस र चाहिँ पनि देखाउनु पर्छ। र एकाध व्यक्तिलाई चाहिँ कारवाही गरिदिइसकेपछि मान्छे हस्कने हुन्छ। त्यो कारवाही गरेन भनेको कारणले एकले चाहिँ उल्लङ्घन गर्यो, त्यसले त गरेको छ भनेर चाहिँ अर्को नि गर्ने, अर्कोले नि गर्ने, कोही कोही पनि दल चाहिँ सबैको कुरो भएपछि सबैले उल्लङ्घन गरेपछि उजुर गर्ने पनि कम हुँदो रहेछ है। उजुर गरेको छैन भनेर कारवाही गर्ने निकायहरू उजुर नै छैन त, आचार संहिता त पूर्ण पालन छ भन्ने यी कुराहरू चाहिँ भइरहेको छ। यो आचार संहिता कार्यान्वयन गर्ने कुरोमा अहिलेको आयोग मात्रै होइन, अहिलेको आयोग चाहिँ अलिकति बढी होला घटी होला, त्यो पहिलेदेखि नै अलिकति जसरी हुन्छ चाहिँ चुनाव चाहिँ सम्पन्न चाहिँ गर्नु पर्यो, सम्पन्न गर्ने ध्यानमा मात्रै जाने। अनि चाहिँ अब कतिपय कुरो देखे पनि नदेखे जस्तो, सुने पनि नसुने जस्तो, अब चाहिँ अब भनेको कुराहरूमा नि अलि लचकताहरू देखाउने, अब ठुला पार्टीहरू हुन् यिनीहरू भोलि जितेर आउँछन् अनि यिनीहरू नै हुन् फेरि चाहिँ अब काम लिन पर्ने र अब आदि भन्ने आदि इत्यादि कुराहरूले गर्दा अलिकति चाहिँ निश्चित रूपमा आचार संहिता चाहिँ पालना भएको छैन। भोज भतेरहरू पनि खुवाउँदै हिँड्यो भने हामी चाहिँ सुन्छौँ, पैसाहरू बाँड्यो भनेर सुन्छौँ। तथापि जति चाहिँ जुन हल्ला भएको छ त्यति चाहिँ होइन है। किनभने कुनै दलहरू का नेताहरूले पैसा फ्याट्टै दिएन भन्ने कुरो, कति पनि कार्यकर्ताले नि खाने चिया खाने पैसा पनि भात खाने पैसा पनि पाएन भन्ने कुरो मै है घुम्दैछु, त्यही पनि चाहिँ सुनेको छु है। त्यस्तै कसैले चाहिँ अपार खर्च गर्यो भन्ने पनि सुनेको छु। अब त्यो कति सत्यता हो त्यो भन्ने कुरो अब लिने दिने बिचको कुराहरू हो। अदृश्य जुन हुने चलखेललाई चाहिँ रोक्नुपर्छ। यसको लागि हामीले चाहिँ के भने प्रविधिमा सुधार, प्रणाली निर्वाचन प्रणालीमा सुधार, यस्तै खर्चालो हुँदै गयो भने यो देशले धान्न सक्दैन, यो पक्कै हो। किनभने सबै।
अतिथिजी, अब कार्यक्रममा हामीले केही श्रोताको प्रश्न पनि लिन्छौँ, धेरै समय छैन। तपाईँ श्रोताले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ 4006526 फोन गरेर। आजका हाम्रा कार्यक्रमका अतिथि पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ हुनुहुन्छ। पहिलो श्रोता आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार अतिथिज्यू,
हजुर नमस्कार।
म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर
हजुर, सरको सकारात्मक र सामयिक विचारको लागि हजुरलाई धन्यवाद। तर विगतलाई तुलना गर्दा निर्वाचन आयोग आफ्नो संवैधानिक दायित्वबाट च्युत भएको छ।
हजुर धन्यवाद। हजुर
यस्तो अवस्थामा 10-10 दिनसम्म मतपत्र सुरक्षित राख्न सक्ला?
हजुर हजुर
यदि राखेन भने कस्तो अवस्था आउला हजुर?
यो मतपेटिका चाहिँ सुरक्षित राख्ने काम चाहिँ यो सुरक्षा निकायलाई चाहिँ जिम्मा दिएको छ। जुन अघि मैले चाहिँ भने अब तपाईँको सार्वजनिक सुरक्षाको जिम्मेवारी लिएको प्रहरीहरू, राष्ट्रिय सुरक्षा लिएको चाहिँ नेपाली सेना, दुवैलाई राष्ट्रले जिम्मेवारी दिएको छ। यो दुवै संस्थाले यो मतपेटिकाको सुरक्षा चाहिँ गर्नेछन्। यो मतपेटिका चाहिँ विश्वसनीय ढङ्गमा सबै राजनैतिक दलहरूको उम्मेदवारहरूले को चाहिँ विश्वास लिएर अब माने कुनै शङ्का भ्रमहरू मतपेटिकाहरू चाहिँ त्यहाँ चेन्ज गर्छन् कि आदि गर्छन् कि भन्ने त्यो कुनै भ्रमहरू पनि चाहिँ नराखिकन हाम्रा सुरक्षा निकायहरूले चाहिँ दिन्छन्। मतपेटिका स्थलमा पुगिसकेपछि त्यसको सुरक्षाको जिम्मा लिने काम चाहिँ हाम्रो सुरक्षा निकायको हो। त्यो कसको चाहिँ निगरानीमा भने त्यहाँ मुख्य निर्वाचन अधिकृतहरू र निर्वाचन अधिकृत हुन्छन्, जो निर्वाचन आयोगका चाहिँ उनीहरू कर्मचारी नै हुन् अहिले, र उनीहरूको चाहिँ देखरेखमा उनीहरूको आदेशमा पुरै आर्मीले क्याप्चर गरेर ब्यारेकमा लान पाइँदैन, त्यसलाई कुनै प्रहरीको चाहिँ हेडक्वार्टरमा अथवा उनीहरूको ब्यारेकमा लान पाइँदैन। त्यो निर्वाचन अधिकृतहरूले तोकिएको ठाउँमा भरपर्दो सुरक्षा व्यवस्था दिएर सबै दलहरूको सबै चाहिँ उम्मेदवारहरूको ले विश्वास माने उनीहरूको लागि चाहिँ एउटा ट्रान्सपरेन्ट र क्रेडिबल चाहिँ एउटा विश्वसनीय ढङ्गमा त्यो सुरक्षा चाहिँ दिनुपर्छ। निश्चित रूपमा यहाँ चाहिँ निसङ्कोच हुनुहोस्, यस कार्यमा हाम्रा सुरक्षा निकायहरू र हाम्रा चाहिँ अब जिम्मेवार व्यक्तिहरू हुन्छन्। निर्वाचन आयोग यसले चाहिँ राम्रो चाहिँ सुरक्षाको प्रबन्ध गर्छ भन्ने मलाई लाग्छ। त्यसपछि गणनामा विशेष त अझ निर्वाचन आयोगको त्यहाँ फेरि सुरक्षा निकायहरूको उपस्थिति कम हुन्छ त्यो गर्ने ठाउँमा, त्यहाँ चाहिँ दलहरूको विश्वास लिएर मतगणना चाहिँ छिटो गर्ने काम, हिजोको कुरोलाई, हिजोको जुन किसिमको कमी कमजोरीलाई अब गणना गर्ने कुरोमा पनि निर्वाचन आयोगले छिटो गर्नेछ भन्ने मलाई चाहिँ लाग्छ।
अर्को एकजना श्रोताको अन्तिम प्रश्न लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार कमलजी, म विष्णुराज पाण्डे।
हजुर पाण्डेजी,
हजुर नमस्कार नमस्कार।
नमस्कार नमस्कार। यहाँ पनि नेपालको एउटा एलिट क्लासकै व्यक्ति पर्नुभयो, धेरै मूल्याङ्कन गर्नुभएको छ, धेरै देख्नु भएको छ। अहिलेको यो चुनावबाट जुन प्राप्त हुने कुरा नेपालको लागि बाइन्डिङ नै कुरा थियो कि रहर मात्रै पुरा गर्न खोजेको हो यो?
के कुरो हजुर, के कुरो अलिक दोहोऱ्याइदिनुहोस् त।
उहाँको प्रश्न चाहिँ के थियो भने अहिलेको यो चुनाव चाहिँ नेपालको अब सरकारले भनौँ अथवा जनताले भनौँ यो एउटा बाध्यता थियो अथवा यो रहर थियो, के हो यो, कसरी हेर्ने भन्ने खालको।
निर्वाचनी बाध्यता वा रहर होइन, यो त आवश्यकता हो है, बाध्यता पनि चाहिँ होइन। अब चाहिँ रहर गर्दैमा जेसुकै पनि पाउन सक्ने कुरो होइन। तर चाहिँ के भने अब नेपाली जनता चाहिँ जहिले पनि निर्वाचनको पक्षमा छ। नेपालको मतदाताहरू जहिले पनि निर्वाचनमा जे जस्तो किसिमको बहिष्कारहरू बिथोल्ने प्रयासहरू भए पनि र प्रत्येक निर्वाचन प्रत्येक द्वन्द्वमा चाहिँ हुँदै आएको छ। यहाँले हेर्नुहोस्, कुनै न कुनै निर्वाचनमा कोही न कोहीबाट बहिष्कार र बिथोल्ने कामहरू हुँदै आए तापनि नेपाली जनताले यो निर्वाचनको पक्षमा, निर्वाचन नै हाम्रो लागि शान्तिको एउटा आधार हुन्छ र चाहिँ अब देशलाई चाहिँ समृद्धि र विकासमा लैजान सकिन्छ भनेर मतदान गर्दै आइराखेका छन्। जस्तै मैले हेर्नुहोस् अहिले काठमाडौँबाट यो म अहिले यहाँसँग मेरो चाहिँ गोर्खा जिल्लाको 2 नम्बर क्षेत्रको दुर्गम गाउँ सुलीकोट गाउँपालिकाबाट चाहिँ यहाँसँग म बोल्दैछु। म पनि मतदान गर्ने आएको हो। किन यही मतदानबाटै हामी चाहिँ नेपालीहरू अत्यन्तै चाहिँ यो लोकतन्त्र अत्याधिक निर्वाचनलाई चाहिँ हामी विश्वास गर्छौँ। त्यही कारणले यो देशको आवश्यकता पनि हो र हामी चाहिँ के भने एउटा फेस्टिभ रूपमा एउटा हाम्रो सहर भनेर हामी चाहिँ अत्यन्त उत्सव रूपमा हामी छौँ र हामीले चाहिँ जहिले पनि मतदाताले चाहिँ 60% भन्दा बढ्ता चाहिँ सहभागितामा निर्वाचन हुँदै आएको छ। अहिले पनि 65% चाहिँ भएको छ। अर्को विकसित देशमा यहाँहरूले हेर्नुभयो भने 40-45% सक्दैन र यसै कारण हामी अत्यन्त निर्वाचनको पक्षमा छौँ। यो हाम्रो आवश्यकता हो र यसरी नै त्यो समयमा आवधिक निर्वाचन हुँदै गयो भने यी हाम्रा चाहिँ राम्रालाई जान्छौँ, नराम्रालाई चाहिँ हराइदिन्छौँ। 30 स्थानीय निकायको निर्वाचन नभएर के भने हाम्रो चाहिँ जनप्रतिनिधिहरूको एउटा चाहिँ अब हामीले चुन्न पाएनौँ, त्यो अब राम्राहरूलाई चाहिँ खड्क्यौँ, अब यसले फिल्टर गर्दै पनि जान्छ। यसै कारणले यो निर्वाचनको पक्षमा चाहिँ हामी रहनुपर्छ। हामी चाहिँ यो निर्वाचन शिक्षा अलिकति बुझौँ र चाहिँ हाम्रो मौलिक अधिकार, यो हाम्रो चाहिँ के भने सर्वाधिकार जो मतदातामा रहेको छ त्यसलाई हामीले अक्षुण्ण चाहिँ कायम राख्नुपर्छ। यही नै मेरो चाहिँ अनुरोध छ।
हुन्छ, यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ। उहाँसँग हिजो सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पहिलो चरणको निर्वाचनको विषयमा हामीले कुराकानी गर्यौं। विशेष गरी कम मत किन खस्यो र अब यो मतदान पछाडिको मतपेटिका सुरक्षा व्यवस्थाका विषयमा पनि हामीले केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा फोन गर्नुहुने तपाईँ सम्पूर्ण श्रोता र यो कार्यक्रम सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र द्वय अनिस र बुकेशलाई पनि धन्यवाद। म कमल राणा भने आज्ञा चाहन्छु। नमस्कार।